आधुनिक नेपाल युट्युब च्यानल। के तपाईलाई थाहा छ एक दिनमा कति पानी पिउँदा शरीरको लागि फाइदा हुन्छ? आउनुस् यसबारेमा केही जानकारी लिने प्रयास गरौँ। एउटा स्वास्थ्य व्यक्तिका लागि 24 घण्टामा लगभग 5 लिटर पानी आवश्यक पर्दछ, किनकि एक स्वस्थ व्यक्तिको शरीरबाट हरेक दिन लगभग 2-3 लिटर पानी पिसाबबाट बाहिरिन्छ। लगभग 1 लिटर पानी श्वास प्रश्वासको क्रममा बाफ भएर बाहिर उठ्छ। 1 लिटर पानी छालाबाट पसिना भएर बाहिर निस्कन्छ। 1 लिटर पानी दिशा गर्ने बाटो भएर बाहिर जान्छ। यसरी हिसाब गर्दा दिनमा 24 घण्टामा लगभग 5 लिटर पानी बाहिरिन्छ। यद्यपि वातावरणीय मौसम र व्यक्तिको दैनिक क्रियाकलापले यसको मात्रामा केही थपघट हुन सक्छ। त्यसैले जति पानी बाहिर गयो त्यति नै पानी पिउनुपर्छ, अर्थात् 24 घण्टाको अवधिमा हामीले 5 लिटरको हाराहारीमा पानी पिउनु पर्दछ, यदि केही रोग छैन अर्थात् स्वस्थ व्यक्ति हो भने। यहाँ बुझ्नु जरुरी यो छ कि 5 लिटर पानी पिउनु भनेको सादा पानी मात्र पिउनु भन्ने चाहिँ होइन। पानीसँगै हामीले खानेकुराबाट पनि पानीको मात्रा शरीरमा गइरहेको हुन्छ। दुध, जुस, चिया, तरकारी, दाल आदि शरीरका लागि आवश्यक पानीका स्रोतहरू हुन्। त्यसैले यी सबै गरेर दिनमा 5 लिटर जति शरीरमा पानी पुग्नु पर्दछ। तर याद गर्नुहोस्, यो मात्रा स्वास्थ्य व्यक्तिका लागि मात्र हो। यदि व्यक्तिमा रोग छ भने त्यो रोगको प्रकृति अनुसार पानी कम खानुपर्ने पनि हुन सक्छ। धन्यवाद।